गन्तीको पुस्तक 33 अध्याय। मोशा र हारूनको नेतृत्वमा रहेर मिश्रबाट इजरायलीहरू दल दल गरी आउँदा तिनीहरूका यात्राको विवरण यही हो। यात्राका विभिन्न भागमा परमप्रभुको आज्ञा अनुसार मोशाले यात्रा प्रारम्भ गर्ने ठाउँहरूका नाउँ लेखे। तिनीहरूका यात्राको विवरण यस प्रकार छ। पहिलो महिनाको 15 दिनमा तिनीहरू रामसेसबाट यात्रा गरे। निस्तार चाडको भोलिपल्ट इजरायलीहरू सारा मिश्रीहरूका आँखा अघि धुमधामसँग निस्के। त्यसबेला मिश्रीहरूले चाहिँ परमप्रभुले प्रहार गर्नुभएका उनीहरूका आफ्ना जेठा जेठा सन्तानहरू गाड्न लगेका थिए, किनकि परमप्रभुले उनीहरूका देवताहरूको न्याय गर्नुभएको थियो। इजरायलीहरू रामसेसबाट हिँडेर सुक्कोतमा पुगी बास बसे। तिनीहरू सुक्कोतबाट हिँडेर उजाड स्थानको किनारको एथाममा बास बसे। एथामबाट हिँडेर बालसेफोनका पूर्वपट्टिको पी-हहीरोतमा फर्के र मिग्दोलको नजिकै बास बसे। तिनीहरू पी-हहीरोतबाट निस्केर समुद्रको बीचबाट भएर उजाड स्थानमा पसे। तिनीहरू 3 दिनको बाटो एथामको उजाड स्थानमा हिँडेर मारामा बास बसे। माराबाट हिँडेर एलिममा गए, जहाँ 12वटा पानीका मूल र 70वटा खजुरका रुख थिए। तिनीहरू त्यहीँ बास बसे। तिनीहरू एलिमबाट हिँडेर लाल समुद्र नेर बास बसे। तिनीहरू लाल समुद्रबाट हिँडेर सिनको उजाड स्थानमा बास बसे। तिनीहरू सिनको उजाड स्थानबाट हिँडेर दोफकामा बास बसे। तिनीहरू दोफकाबाट हिँडेर आलुसमा बास बसे। तिनीहरू आलुसबाट हिँडेर रपिदिममा बास बसे, जहाँ मानिसहरूका निम्ति पिउने पानी थिएन। तिनीहरू रपिदिमबाट हिँडेर सिनैको उजाड स्थानमा बास बसे। तिनीहरू सिनैको उजाड स्थानबाट हिँडेर किब्रोत हत्तावामा बास बसे। तिनीहरू किब्रोत हत्तावाबाट हिँडेर हसेरोतमा बास बसे। तिनीहरू हसेरोतबाट हिँडेर रित्मामा बास बसे। तिनीहरू रित्माबाट हिँडेर रिम्मोन फारेसमा बास बसे। तिनीहरू रिम्मोन फारेसबाट हिँडेर लिब्नामा बास बसे। लिब्नाबाट हिँडेर रिस्सामा बास बसे। तिनीहरू रिस्साबाट हिँडेर केहलातामा बास बसे। तिनीहरू केहलाताबाट हिँडेर सेपेर डाँडामा बास बसे। तिनीहरू सेपेर डाँडाबाट हिँडेर हरादामा बास बसे। हरादाबाट हिँडेर मखेलोतमा बास बसे। मखेलोतबाट हिँडेर तहतमा बास बसे। तिनीहरू तहतबाट हिँडेर तेरहमा बास बसे। तिनीहरू तेरहबाट हिँडेर मित्कामा बास बसे। तिनीहरू मित्काबाट हिँडेर हस्मोनामा बास बसे। तिनीहरू हस्मोनाबाट हिँडेर मसेरोतमा बास बसे। तिनीहरू मसेरोतबाट हिँडेर बने याकानमा बास बसे। तिनीहरू बने याकानबाट हिँडेर होर हगिदगादमा बास बसे। तिनीहरू होर हगिदगादबाट हिँडेर योतबातामा बास बसे। तिनीहरू योतबाताबाट हिँडेर अब्रोनामा बास बसे। तिनीहरू अब्रोनाबाट हिँडेर एसियोन गेबेरमा बास बसे। तिनीहरू एसियोन गेबेरबाट हिँडेर जिनको उजाड स्थानमा भएको कादेशमा बास बसे। तिनीहरू कादेशबाट हिँडेर एदोम देशको सिमाना भएको होर पर्वतमा बास बसे। त्यहाँ हारून पुजारी परमप्रभुको आज्ञा पाएर होर पर्वतमा उक्लेर गएर इजरायलीहरू मिश्र देशबाट निस्केका 40 वर्षपछि पाँचौं महिनाको पहिलो दिनमा तिनको मृत्यु भयो। होर पर्वतमा तिनको मृत्यु हुँदा हारून 123 वर्ष पुगेका थिए। कनानको नेगेब भनिने देशमा बस्ने आरादका कनानी राजाले इजरायलीहरू आउँदैछन् भन्ने कुरा सुने। तिनीहरू होर पर्वतबाट हिँडेर सल्मोनामा बास बसे। तिनीहरू सल्मोनाबाट हिँडेर पुनोनमा बास बसे। तिनीहरू पुनोनबाट हिँडेर ओबोतमा बास बसे। तिनीहरू ओबोतबाट हिँडेर मोआबको सिमानामा भएको इये अबारिममा बास बसे। तिनीहरू इये अबारिमबाट हिँडेर दिबोनगादमा बास बसे। तिनीहरू दिबोनगादबाट हिँडेर अल्मोन दिब्लातैममा बास बसे। तिनीहरू अल्मोन दिब्लातैमबाट हिँडेर नेबोनेरका अबारिमका पहाडहरूमा बास बसे। तिनीहरू अबारिमका पहाडहरूबाट हिँडेर यर्दन नदीको किनारमा एरियोदेखि पारी मोआबको मैदानमा बास बसे। यर्दन नदीको किनारनेर मोआबको मैदानमा बेथ यासिमोतदेखि लिएर हाबिल सित्तीमसम्मै तिनीहरू बास बसे। तब एरियोदेखि पारी यर्दन नदीको किनारनेर मोआबको मैदानमा परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, जब तिमीहरू यर्दन नदी तरेर कनान देशमा पुग्छौ, तब तिमीहरूले त्यस देशका बासिन्दाहरू सबैलाई त्यहाँबाट धपाइदिनु र उनीहरूका खोपिएका प्रतिमाहरू र ढलौटे मूर्तिहरू सबै नष्ट पारिदिनु, उनीहरूका डाँडाका थानहरू भत्काइदिनु। त्यो देश कब्जा गरेर तिमीहरू त्यहीँ बसोबास गर्नु, किनभने त्यो देश अधिकार गर्न मैले तिमीहरूलाई दिएको छु। तिमीहरूले आआफ्ना वंशअनुसार त्यस देशमा चिट्ठा हालेर हिस्सा बाँड्नु। धेरै परिवार हुने वंशलाई ठूलो अधिकार दिनु र थोरै परिवार हुने वंशलाई तिमीहरूले सानै अधिकार दिनु। जसको चिट्ठा जहाँ पर्छ त्यो त्यसकै होस्। तिमीहरूका पुर्खाका कुल अनुसार तिमीहरूले हिस्सा बाँड्नु। तर तिमीहरूले त्यस देशका बासिन्दाहरूलाई धपाएनौ भने रहन दिएकाहरू चाहिँ तिमीहरूका आँखामा परेका छेस्का र जिउमा बिजेका काँडा जस्तै हुनेछन् र तिमीहरू जहाँ बसे पनि उनीहरूले तिमीहरूलाई दुःख दिनेछन्। अनि मैले उनीहरूलाई जे गरौँला भनी ठानेको थिएँ त्यो म तिमीहरूलाई गर्नेछु। गन्तीको पुस्तक 34 अध्याय। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, जब तिमीहरू कनान देश प्रवेश गर्छौ, तिमीहरूलाई सम्पत्तिको रूपमा दिएको भूमिको सिमाना यस प्रकार हुनेछ। तिमीहरूको दक्षिण प्रान्तमा एदोमनेरका सिनको उजाड स्थानको केही भाग होस्। तिमीहरूको दक्षिण सिमाना पूर्वतिर खारा समुद्रको टुङ्गोदेखि लागेर अक्रबिमको उकालोको दक्षिणतिर निस्केर जिनसम्म र कादेश बर्नेको दक्षिणतिर पुगोस्। त्यहाँबाट हसर अदर भएर अजमोनसम्म पुगोस्।
तब सिमाना अजमोनबाट घुमेर मिश्रका खोलासम्म पुगी महासमुद्रमा टुङ्गियोस्। फेरि पश्चिमी सिमाना चाहिँ महासमुद्र र त्यसको किनारै किनार होस्। तिमीहरूको पश्चिमी सिमाना यही होस्। तिमीहरूको उत्तरको सिमाना यो होस्। महासमुद्रबाट होर पर्वतसम्म तिमीहरूले सिमाना बाँध्नु र होर पर्वतबाट लेबोहमातसम्म सिमाना बाँध्नु। तब त्यस सिमाना सदात भएर सिप्रोनसम्म पुगोस्। त्यसको टुङ्गो चाहिँ हसर एनान होस्। तिमीहरूको उत्तरको सिमाना यही होस्। तिमीहरूले आफ्नो पूर्वीय सिमाना चाहिँ हसर एनानदेखि सपामसम्म बाँध्नु र त्यो सिमाना सपामदेखि तल झरेर ऐनको पूर्वपट्टिको रिब्लासम्म पुगोस्। त्यो सिमाना फेरि तल झरेर किन्नरेत झिलको किनारसम्म पुगोस्। तब त्यो सिमाना यर्दन नदीको किनारै किनार भएर खारा समुद्रमा निस्कोस्। चारैतिरका सिमाना समेत तिमीहरूको देश यही हो। मोसाले इजरायलीहरूलाई यसो भनेर आज्ञा गरे, परमप्रभुको आज्ञा बमोजिम चिट्ठा हालेर 9.5 कुलले अधिकार गर्ने देश यही हो। किनकि रुबेन र गादका कुलहरू र मनस्सेको आधा कुलका परिवारहरूले आफ्ना हिस्सा पाइसकेका छन्। ती अढाई कुलले एरिहोका नजिकको यर्दन नदीको पूर्वपट्टि आआफ्नो अधिकार पाइसकेका छन्। परमप्रभुले मोसालाई भन्नुभयो, तिमीहरूलाई अधिकारको निम्ति देश बाँडिदिने मानिसहरूका नाउँ यिनै हुन्, एलाजार पुजारी र नुनको छोरो यहोशू। अधिकारको निम्ति देश बाँड्नलाई तिमीहरूका कुलैपिच्छे एक एकवटा नायक छुट्याउनु। तिनीहरूका नाउँ यस प्रकार छन्: यहूदाको कुलका यपुन्नेको छोरो कालेब, सिमियोनको कुलका अम्मीहूदको छोरो सेमुएल, बेन्यामिनको कुलका किस्लोनको छोरो एलिदाद, दानको कुलका नायक योगलीको छोरो बुक्की, योसेफको छोरो मनस्सेको कुलका नायक एपोदको छोरो हन्निएल, योसेफको छोरो एफ्राइमको कुलका नायक सिप्तानको छोरो कमुएल, जबुलुनको कुलका नायक पर्नाकको छोरो एलिजापान, इसाखारको कुलका नायक अजानको छोरो पल्तिएल, आसेरको कुलका नायक सलोमीको छोरो अहिहुद, नप्तालीको कुलका नायक अमीहुदको छोरो पदहेल। कनान देशमा इजरायलीहरूका बीच तिनीहरूका हिस्सा बाँडिदिनलाई परमप्रभुले नियुक्त गर्नुभएका मानिसहरू यिनै हुन्। गन्तीको पुस्तक 35 अध्याय। परमप्रभुले एरिहोदेखि पारी यर्दनको किनारनेर मोआबको मैदानमा मोसालाई भन्नुभयो, आफ्नो अधिकारमा परेको हिस्साबाट लेबीहरू बस्नलाई सहरहरू दिनु भनी इजरायलीहरूलाई आदेश दे। अनि लेबीहरूलाई ती सहरहरूका वरिपरि खर्कको जग्गा दे। सहरहरूमा चाहिँ तिनीहरू बसुन्। खर्क चाहिँ तिनीहरूका गाईगोरु, भेडाबाख्रा र तिनीहरूका अरू सबै वस्तुहरूका निम्ति होस्। सहरहरूका जुन जुन खर्क तिमीहरू लेबीहरूलाई दिन्छौ ती सहरका पर्खालदेखि 1000 हात बाहिरपट्टिका वरिपरि होउन्। तिमीहरूले सहरको बाहिरपट्टि पूर्वतिर 2000 हात, दक्षिणपट्टि 2000 हात, पश्चिमपट्टि र उत्तरपट्टि 2-2 हजार हात सहर चाहिँ बीचमा पर्ने गरी नाप्नु। तिनीहरूका सहरको खर्क यही हो। तिमीहरूले लेबीहरूलाई दिएका सहरहरूबाट 6वटा चाहिँ शरण नगरहरू हुनेछन्, ज्यानमारा त्यहाँ भागेर बस्न सक्छ। यी बाहेक तिमीहरूले लेबीहरूलाई 42वटा सहरहरू दिनु। लेबीहरूलाई दिनुपर्ने सहर र तिनका खर्कहरू जम्मा 48वटा हुनुपर्छ। इजरायलीहरूमा धेरै उत्तराधिकार हुनेबाट धेरै र थोरै उत्तराधिकार हुनेबाट थोरै सहर लिनु। जस जसका जति सहरहरू छन् त्यही अन्दाज गरी लेबीहरूलाई सहरहरू दिनु। फेरि परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, तिमीहरू यर्दन नदी तरेर कनान देशमा पुगेपछि त्यहाँ शरण नगरहरू छानेर नियुक्त गर्नु र अजानमा कसैले मान्छे मार्यो भने ज्यानमारा त्यहाँ भागोस्। ती सहरहरू बदला लिन खोज्नेबाट शरण लिने ठाउँ हुनेछन् र त्यो ज्यानमारा समुदायको सामु न्यायको लागि खडा नहुन्जेल नमारियोस्। तिमीहरूले दिने शरण नगरहरूको सङ्ख्या 6वटा होस्। यर्दनवारी पूर्वपट्टि 3वटा सहर, कनान देशमा 3वटा सहर शरण नगरको निम्ति छुट्याउनु। इजरायलीहरू, परदेशीहरू र तिनीहरूका बीचमा अरू प्रवास गर्नेहरूका निम्ति ती सहर 6वटा शरण नगरहरू हुनेछन्। यसरी अजानमा कसैको ज्यान लिने व्यक्ति त्यहाँ भागेर जान सक्छ। कसैले फलामको कुनै हतियारले हानेर कोही मर्यो भने त्यो हत्यारै हो। त्यस हत्यारालाई प्राणदण्ड दिनैपर्छ। यदि कुनै मानिसले कसैलाई ढुङ्गाले हिर्काएर त्यो मर्यो भने त्यो हत्यारै हो। त्यस हत्यारालाई प्राणदण्ड दिनैपर्छ। अथवा कुनै मानिसले काठको घातक हतियार लिएर कसैलाई हिर्काएर त्यो मर्यो भने त्यो हत्यारै ठहर्छ। त्यो हत्यारालाई प्राणदण्ड दिनैपर्छ। रगतको साटो फेर्न चाहने व्यक्तिले त्यस हत्यारालाई मारोस्। त्यसलाई भेट्ने बित्तिकै उसले हत्यारालाई मारोस्। रिसमा विचार गरेर कसैले कसैलाई घचेटेर मार्यो वा ढुकेर झटारो हानी मार्यो भने अथवा हातले प्रहार गरेर कसैले कसैलाई मार्यो भने प्रहार गर्ने व्यक्ति मारिनै पर्छ। त्यो हत्यारा हो। रगतको साटो लिने व्यक्तिले त्यसलाई जहाँ फेला पार्छ त्यहीँ मारोस्। तर यदि कसैले कसैलाई अजानमा घचेटेर मार्यो अथवा केही कुरा हान्दा लागेर त्यो मर्यो भने वा दुश्मनी नभएको र खती गर्न नचाहने व्यक्तिले हानेको ढुङ्गाले लागेर कोही मर्यो भने समुदायले ज्यानमारा र रगतको साटो फेर्ने व्यक्तिको बीचमा यी विधि अनुसार न्याय गर्नुपर्छ। समुदायले त्यस ज्यानमारालाई रगतको साटो लिन चाहनेको हातबाट छुटाओस् र भागेर गएको शरणनगरमा नै त्यसलाई पठाइदेओस्।
अनि पवित्र तेलले अभिषेक भएको प्रधान पुजारीको मृत्यु नहुन्जेल त्यो त्यहीँ रहोस्। तर त्यो ज्यानमारा कुनै बेला आफू भागेर गएको शरण नगरदेखि बाहिर गयो र रगतको साटो फेर्न चाहनेले त्यसलाई यसरी बाहिर फेला पारेर ज्यानमारालाई मार्यो भने त्यो रगतको दोषी हुने छैन, किनभने प्रधान पुजारीको मृत्यु नहुन्जेल त्यो सहरभित्र रहनुपर्ने थियो। प्रधान पुजारीको मृत्युपछि मात्र त्यो आफ्नै अधिकारको जग्गामा फर्कोस्। तिमीहरू जहीँ बसे तापनि तिमीहरू र तिमीहरूका आउँदो सारा पुस्ताहरूमा यो विधिविधान कायम रहनेछ। कसैले कसैको हत्या गर्यो भने त्यस हत्यारालाई साक्षीहरूले दिएको सबुतको आधारमा मात्रै प्राणदण्ड मिलोस्, तर एउटा मात्र साक्षीको गवाहीमा चाहिँ कसैलाई प्राणदण्ड नदिनु। प्राणदण्ड पाउने योग्यको हत्यारालाई बचाउन तिमीहरूले छुटकाराको मोल नलिनु, त्यसलाई प्राणदण्ड दिनैपर्छ। शरण नगरमा भागेर गएको व्यक्तिबाट तिमीहरूले छुटकाराको मोल नलिनु र प्रधान पुजारी नमरुन्जेल त्यो आफ्नो जग्गामा फर्किन नपाओस्। तिमीहरूले आफू बसेका ठाउँहरू अशुद्ध नपार्नु, किनकि रगतले देश अशुद्ध पार्छ र रक्तपात गर्नेको रगतले बाहेक अरू कुनै रगतले पनि त्यहाँ रगत बगाएको देशको निम्ति प्रायश्चित गर्न सकिँदैन। आफू बसेको देश तिमीहरूले अशुद्ध नपार्नु, जहाँ म पनि बास गर्छु, किनकि म परमप्रभु इजरायलीहरूका बीचमा बास गर्छु। गन्तीको पुस्तक 36 अध्याय। योसेफका पनाती मनश्शेका नाति माकीरका छोरा गिलादको वंशका मुखियाहरूले मोशा र इजरायली नायकहरूका सामुन्ने आएर भने, परमप्रभुले इजरायलीहरूलाई चिट्ठा हालेर देश अधिकारमा दिन हजुरलाई आज्ञा गर्नुभएको थियो, अनि हाम्रा भाइ सलोफादको अधिकार तिनका छोरीहरूलाई दिनु भनी परमप्रभुबाट हजुरलाई आज्ञा भएको थियो। अब यदि तिनीहरूले इजरायलीहरूका अरू कुलका पुरुषहरूसित विवाह गर्यो भने तिनीहरूको अधिकार पुरुषहरूको अधिकारमा थपिनेछ। यसरी हाम्रो पैतृक सम्पत्ति हराएर जानेछ। इजरायलीहरूका पुनर्स्थापनको वर्ष आउँदा ती स्त्रीहरूको पैतृक सम्पत्ति पनि विवाह गरेर गएको कुलकै सम्पत्तिमा थपिनेछ। यसरी हाम्रा पुर्खाको कुलको पैतृक सम्पत्ति हामी गुमाउनेछौँ। तब परमप्रभुको आज्ञा अनुसार मोशाले इजरायलीहरूलाई यसो भनेर आदेश दिए, योसेफका छोराहरूको कुलले भनेको कुरा ठिकै हो। सलोफादका छोरीहरूका विषयमा परमप्रभुले यो आज्ञा दिनुभएको छ, आफ्नो बुबापट्टिका कुलका परिवारसँगको जससँग मन लाग्छ त्यससँग मात्र तिनीहरूले विवाह गरून्। यसो गर्नाले इजरायलीहरूको कुनै उत्तराधिकार एक कुलबाट अर्को कुलमा जान पाउने छैन। हरेक इजरायली आफ्नै पैतृक सम्पत्तिभित्रै बसोस्। इजरायलीहरूको कुनै पनि कुलमा उत्तराधिकारको हिस्सा पाउने युवतीले त्यसकै बुबापट्टिको कुलमा विवाह गरोस् र हरेक इजरायलीले आफ्नै पैतृक सम्पत्तिको हिस्सा पाओस्। कुनै पनि पैतृक सम्पत्ति एउटा कुलबाट अर्को कुलमा नसारियोस्, तर हरेक इजरायली आफ्नै पुर्खाका कुलको पैतृक सम्पत्तिभित्रै बसोस्। परमप्रभुले मोशालाई आज्ञा गर्नुभए झैँ सलोफादका छोरीहरूले गरे। सलोफादका छोरीहरू महला, तिर्सा, होग्ला, मिल्का र नोआहले आफ्ना बुबाका दाजुभाइका छोराहरूसित विवाह गरे। तिनीहरूको विवाह योसेफका छोरा मनश्शेका सन्तानका वंशहरूमा नै भए। यसरी तिनीहरूको पैतृक सम्पत्ति तिनकै पुर्खाहरूका कुलभित्रै रह्यो। एरियोदेखि पारी यर्दन नदीको किनारनेर मोआबको मैदानमा परमप्रभुले मोशाद्वारा इजरायलीहरूलाई दिनुभएका आज्ञा र विधिहरू यिनै हुन्।